डोको र नाम्लो भोट हुँदै माला, दुखरी जिन्दगी काट्नुभन्दा जिउँदै लैजा काला हुन्।
कर्णाली भनेको त तिब्बतमा शिर भएको, नेपालमा मुटु भएको र भारतमा पाउ भएको एउटा।
त्यो भएर जिन्दगीमा पनि त्यस्तै हो, मान्छेले सानो उसले चाहिँ म छु भनेर देखाउनुपर्छ, ठुलोलाई चाहिँ छ भनेर चाहिँ उसले आफै चिनिहाल्छन् भनेर।
जानेहरूलाई लाग्छ कर्णाली स्वर्गको टुक्रा हो। कर्णाली वास्तवमै सुन्दर छ हाम्रा लागि केही दिन घुम्न जानेका लागि।
फोटो मात्रै खिच्ने हो, हामी पनि दिने केही होइनौ तमी भनेर। नमस्कार मनिकाजी, आज चाहिँ सधैँ अर्को मान्छे भएर भने आज चाहिँ अलिक त फरक मान्छेसँग कुरा गर्दा चाहिँ अलिक फरक अनुभूति भइरहेछ मलाई।
हजुर नमस्कार टेकेन्द्र।
अनि तपाईँले चाहिँ पुस्तक पढ्नु भएको चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
धन्यवाद टेकेन्द्रजी। मैले मेरो बुवा आमा, मेरो बाबा मामु दुवैजनाले चाहिँ एउटा पठन संस्कृतिको महत्त्वबारे चाहिँ सानैदेखि, म सानै हुँदादेखि पठन संस्कृतिको चाहिँ विशेष गरी जीवनमा त भइहाल्यो, करियरमा पनि जीवनका हरेक मोडमा त्यसको विशेष महत्त्व हुन्छ है भन्ने कुरा सानैदेखि बुझाउन खोजिरहनु भएकोले मैले विद्यालय पढ्दादेखि नै किताबहरू पढिरहेको हो र त्यसमा विशेष गरी 8-9 कक्षादेखि चाहिँ मैले नियमित रूपमा महिनामा एटलिस्ट एउटा जस्तो किताबहरू पढिरहेकी छु।
ए, धेरै खुसी लाग्यो। तपाईँ त धेरै बच्चामै पढ्न पाउनु भयो रहेछ। अब त्यो हिसाबले हेर्दा चाहिँ अझ आज चाहिँ धेरै राम्रो रमाइलो गफ हुन्छ जस्तो लाग्छ मलाई बुकको बारेमा। अनि मलाई चाहिँ यो हप्ता होइन, मैले पनि पढिरहेको हुन्छु बुकहरू धेरै, यो गर्ने क्रममा छोटु भन्ने बुक चाहिँ मैले प्राप्त गरेको थिएँ। त्यसमा चाहिँ सञ्जीव पौडेलले लेख्नुभएको यो संस्मरणात्मक कृति हो। उहाँले चाहिँ एउटा लमजुङको होइन सामान्य परिवारमा जन्मेको मान्छे, लमजुङबाट यात्रा गरेको मान्छे चाहिँ जीवनमा चाहिँ सामान्य परिवारबाट हुँदा पनि आँट साहस र त्यो चाहिँ आफ्नो दृढ इच्छा सङ्कल्प हुँदा चाहिँ मान्छे के गर्न सक्दो रहेछ भन्ने कुरालाई चाहिँ एकदम गहिरो तरिकाले लेख्नु भएको छ। अनि अर्को कुरा भनेको के भने सामान्य परिवारबाट जन्मेर चाहिँ अनि कृषि विकास बैङ्कको सञ्चालक सदस्यसम्म चाहिँ जसले चाहिँ कल्पना गर्दैनन् त्यो हिसाबसम्म पुगेको चाहिँ कुरालाई चाहिँ समग्रमा उहाँले समेट्नु भएको छ। र सञ्जीव पौडेलको यो चाहिँ पहिलो कृति पनि हो र यसमा साहित्य पोस्टले भर्खरै प्रकाशन वितरण गरेको नवरत्न साहित्य पुरस्कारमा चाहिँ उहाँको यो गैर आख्यान विधामा चाहिँ उत्कृष्ट 3 पर्न सफल भएको किताब मैले पढेँ, एकदमै राम्रो लाग्यो र अरू साथीहरूलाई पनि म पढ्न अनुरोध गर्छु। यो
ए, मैले पनि यो हप्ता चाहिँ तारा भट्टराईको यो मार्केट अफ स्वीटहार्ट भन्ने किताब हेरेकी छु। यसमा चाहिँ विशेष गरी अमेरिकामा नेपालीहरू अमेरिका जाँदाखेरि त्यहाँको, विशेष गरी अमेरिकामा पनि न्युयोर्क सहरको एउटा किसिमको त्यहाँनिरको यौन कुण्ठा र त्यहाँको र समग्रमा भन्नुपर्दा एउटा यौन मनोविज्ञानका बारेमा लेख्नुभएको पुस्तक छ। त्यसमा पनि नेपाली संस्कृतिबाट जाँदाखेरि अमेरिकामा चाहिँ कसरी देख्नुहुन्छ त भन्ने कुरामा जोड गरेर, र यो किताबले पनि साहित्य पोस्टको नवरत्न अवार्ड, नवरत्न पुरस्कार पाउन यो सफल भएको किताब हो। तारा भट्टराई पत्रकार पनि हुनुहुन्छ उहाँ, उहाँले लेख्नुभएको यो मार्केट अफ स्वीटहार्ट भन्ने किताब एकदमै राम्रो छ। र सबैजनालाई, हजुरहरूलाई पनि यो किताब पढ्नलाई दिएँ।
मैले पनि यसलाई थोरै हेरेको थिएँ।
हजुर।
जस्तो अमेरिका जाँदै गर्दा मान्छेको हरेक इच्छा चाहना र त्यहाँ चाहिँ जाँदा कस्तो रियालिटीमा परिणत हुन्छ र त्यो कस्तो संस्कृति छ भन्ने कुरालाई चाहिँ उहाँले राम्रो गहिरो तरिकाले चाहिँ व्याख्या गरेको मैले पनि पाएको थिएँ। अब आजको चाहिँ हाम्रो छालबाटो छ मुख्य पुस्तक।
हजुर।
छालबाटोको त अब भर्खरै हाम्रो मदन पुरस्कारमा पनि सिफारिस भएको छ।
हजुर।
अनि तपाईँलाई छालबाटो विशेषतः कर्णालीको बारेमा चाहिँ अझ बढी छ कि यसमा तपाईँलाई कर्णाली भन्ने बित्तिकै चाहिँ के मानसपटलमा आउँछ?
यो पुस्तक नपढ्दासम्म चाहिँ कर्णाली भनेर नेपालको पश्चिम भागतिरको त्यो दृश्य आउँथ्यो अथवा त्यो स्मरणमा आउँथ्यो। तर यो पुस्तक पढिसक्दा चाहिँ कर्णाली भनेको त तिब्बतमा शिर भएको, नेपालमा मुटु भएको र भारतमा पाउ भएको एउटा नदी हो भनेर उहाँले जसरी यो प्रस्तुत गर्नुभएको छ त्यो किसिमले मैले हेर्न थालेकी छु। र विशेष गरी कर्णाली भनिरहँदा चाहिँ भौगोलिक हिसाबले अथवा त्यो दृश्यको हिसाबले एकदमै सुनकै टुक्रा जस्तो, तर त्यहाँनिरको समाजशास्त्रीय दृष्टिले त्यहाँ हेर्दा चाहिँ एकदमै त्यहाँका व्यक्तिहरूको, त्यहाँका स्थानीयहरूको एउटा सङ्घर्ष, त्यहाँको जीवन स्तर चाहिँ कतिसम्मको अप्ठ्यारोमा छ भन्ने खालका विषयहरू चाहिँ मैले सम्झन्छु कर्णाली भनिरहँदा। र तपाईँ त आफै कर्णालीबाटै हुनुहुन्छ, सो तपाईँबाट पनि सुनौ न त, कर्णाली भन्दा चाहिँ तपाईँलाई के याद?
अब कर्णाली भने अब तपाईँले अघि भन्नुभयो नि, तपाईँले भने जस्तो तपाईँले बुझेको कर्णाली भयो, मैले चाहिँ भोगेको कर्णाली भयो होइन, अन्तर यति छ। अनि मलाई कर्णाली भन्ने बित्तिकै मेरो आफ्नो गाउँघरबाट त्यहाँको नदी चाहिँ छैन है। म के उ गर्छु भने कर्णाली भन्ने बित्तिकै हाम्रो मानसपटलमा चाहिँ विकास, गरिबी, अशिक्षित होइन, सबै यो कुरालाई चाहिँ छ नि तपाईँले राम्रो कुरा व्याख्या गर्नुभयो, जुन चाहिँ नदीको हिसाबले हेरिनुपर्छ र भूगोलको पाटोलाई चाहिँ अलग तरिकाले हेर्नुपर्छ भन्नुभयो। मलाई चाहिँ सबैभन्दा खुसी लाग्यो कि म हरेक ठाउँमा यही पनि भनिरहन्छु। अनि अर्को कुरा भनेको के, मलाई चाहिँ सबैभन्दा कर्णाली भन्नुपर्दा चाहिँ म कर्णालीमा त्यस्तो खेलेको उ गरेको त होइन होइन, नदीको हिसाबले गर्दा मेरो गाउँबाट घरबाट अलिक टाढै छ। मलाई चाहिँ यो कर्णाली भन्ने बित्तिकै मेरो मानसपटलमा के आउँछ भने म कैलालीमा पढ्थेँ पहिला सानोमा, अनि बाबाले चाहिँ मलाई घर लिन आउनुभएको थियो बिदामा। अनि त्यो बेला चाहिँ यस्तो छ कि राराबाट बग्ने नदी छ, यो बाजुराको धुलाचौर भन्ने नजिकै झुगला भन्छ।
हजुर।
अनि त्यहाँनिर चाहिँ कस्तो छ भने राराबाट बग्ने नदी यताबाट मिसिन्छ त्यहीँ कर्णालीमा खत्यार खोला भनेर। अनि हामी गइरहेको थियौँ हिँडेर पहिल्यै हो। अनि त्यसपछि बाबा र म थियौँ, मैले त्यो जब कर्णाली कस्तो हुन्छ भने बिस्तारै सुसाइरहेको हुन्छ नि त, गरेर मजाले बगिरहेको हुन्छ। अनि यतापट्टि जाँदा चाहिँ त्यो खरे खोला जस्तो हाम्रो धाराबाट आउने पानीको त्यो खत्यार खोला चाहिँ गुडाङ गुडुङ गरेर आइरहेको हुन्थ्यो। अनि मैले बाबालाई सोधेको थिएँ कि अनि बाबा चाहिँ यो किन यत्रो ठुलो नदी छ, उसले चाहिँ झन् ठुलो आवाज निकाल्नु पर्ने नि त, त्यो भएर ऊ चाहिँ मजाले बगिरहेछ, यसले चाहिँ किन निकालेछ भने कि मैले क्वेसन गर्छु। बाबाले के भन्नुभयो, यो मान्छेको जीवनमा पनि यही हो भनेर भन्नुभएको थियो कि यो ठुलो छ, यसलाई देश विदेशमा चिन्छन् कर्णाली भनेर, त्यसले देखाउनु पर्दैन होइन, ऊ त्यही भएर आफ्नै हिसाबले आफ्नै गतिमा आनन्द तरिकाले उसले चाहिँ म छु भन्नुको कसैलाई देखाउनु पर्दैन, त्यो भएर उनीहरू आफ्नै तरिकाले बगिएको छ। र यता चाहिँ यो खत्यार खोला भनेको चाहिँ के हो भने यो म आउँदैछु है, म छु यहाँ, उसलाई चिन्दैनन्, त्यही भएर म छु भन्ने ऊ देखाउनु पर्छ। त्यही भएर जिन्दगीमा पनि त्यस्तै हो, मान्छेले सानो मान्छेले सानो उसले चाहिँ म छु भनेर देखाउनु पर्छ, ठुलोलाई चाहिँ छ भनेर चाहिँ उसले आफै चिनिहाल्छन् भनेर भन्नुभएको थियो कि। मलाई जहिले पनि बाबा भन्दा पनि र कर्णाली भन्दाखेरि पनि टक्कै यो याद आउँछ, मैले बच्चैमा सुने हो तर यो आइरहन्छ। अब विषयवस्तु चाहिँ फेरि अब कर्णालीकै भए पनि यसलाई चाहिँ तिन देशलाई चाहिँ यस्तो तरिकाले जोडिएको छ कि छालबाटोले। यो प्रवेशमा जाऊँ न त। अनि छालबाटो चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ कर्णालीको बारेमा मात्रै नभएर भूगोल, त्यहाँको राजनीति, त्यहाँको चाहिँ सामाजिक, आर्थिक होइन हरेक बाटोलाई र धार्मिक पक्षलाई पनि एकदम जोडिएको छ। र तिब्बत अनि नेपाल र भारतको त्यो सम्बन्धलाई पनि गहिरो पक्षले जोड्या हुनाले चाहिँ मलाई राम्रो कृति लाग्यो।
यो किताब, यो पुस्तक छालबाटो सरर हेर्दा चाहिँ यात्राको वृत्तान्त भनेर भन्न सकिन्छ, तर यो पुस्तकमै पनि उल्लेख भए जस्तै एउटा पारम्परिक यात्रा वृत्तान्त भन्दा चाहिँ कुन मानेमा फरक देखे भन्दाखेरि यसमा यात्राको विवरणहरू मात्रै उल्लेख नभएर एउटा समाजशास्त्रीय अवलोकन जस्तो यो यात्रा जुन जुन ठाउँहरूको यात्रा गरिए ती ठाउँहरूको नेपालकै मात्रै पनि कर्णाली नदीले छोएका त 10 भन्दा बढी जिल्ला रहेछन्, ती ठाउँहरूको समाजशास्त्रीय एउटा दृष्टिकोण देखाइएको छ, त्यहाँका स्थानीयहरूको कठिनाइहरूका बारेमा देखाइएको छ। र त्यो मात्रै नभएर यसमा एउटा जलविद्युत परियोजनादेखि जलवायु परिवर्तनसम्मका विषय पनि अटाएका छन्। त्यो मानेमा चाहिँ मैले यसलाई एउटा ट्रेडिसनल यात्रा वृत्तान्तभन्दा अलिकति फरक पनि देखेकी छु।
अब प्रसङ्गवश जस्तै काठमाडौँबाट सुरु छ यसको होइन, काठमाडौँबाट छ। अनि काहीँ न काहीँ हिसाबले नदी किनारबाटै छ कि त्रिशुलीबाट गएको यात्रा छ। अनि सबैभन्दा चाहिँ हाम्रो नेपालबाट चाहिँ जब चिनतिर प्रवेश गर्दै गर्दा उहाँले चाहिँ सुरुवातीमा चाहिँ हाम्रो राजनीतिक दृष्टिकोणलाई पनि अझ बलियो त गर्नुभएको छ। जस्तै रेलको प्रसङ्गलाई लिनुभएको छ जब केरुङ जाँदै गर्दा, अनि वारिपट्टिको चाहिँ नेपालको चाहिँ त्यो अध्यागमन कार्यालय, पारिपट्टिको चिनको कार्यालयमा चाहिँ एकदम गहिरो तरिकाले उहाँले व्याख्या गर्नुभएको छ।
अनि भारतीय स्वतन्त्र भारतका प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले चाहिँ जब चिनबाट के अरे तिब्बतबाट नेपालको रेलको तर्फलाई चाहिँ जोड्ने प्रयास गर्दा उहाँले भन्नुभएको थियो नि सदनमै भनेर, हाम्रो कवच हो हिमाल, हिमाल छेड्ने प्रयास कसैले नगरोस् भनेर। त्यो दृष्टिकोणबाट चाहिँ कस्तो चाहिँ नेपालको विकासमा चाहिँ छिमेकीको भूमिका कस्तो रहेछ, उसले चाहिँ कसरी प्रश्न गर्दो रहेछ भन्ने कुरालाई चाहिँ उत्थान गर्नुभएको जस्तो मलाई त्यहाँबाट चाहिँ सुरुवाती पोइन्टदेखि नै त्यो पोइन्टलाई चाहिँ उहाँले उत्थान गर्नुभएको छ नि त। तपाईँले
जस्तो राजनैतिक परिवेशको कुरा भनिरहँदाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय छवि चाहिँ कस्तो रहेछ त भन्ने कुरा पनि, अन्तर्राष्ट्रिय भनिरहँदा पनि यहाँ त छिमेकीकै कुरा आयो, हाम्रो तिब्बतको कुरा आयो, अब यता भारतको कुरा आयो। तिब्बतको कुरामा पनि अध्यागमन त्यहाँनिर विभागमा चाहिँ नेपालीहरू गइरहँदा चाहिँ कस्तो किसिमको व्यवहार हुँदो रहेछ त भन्ने खालको कुराहरू, एकदमै रुखो किसिमको व्यवहार, त्यस्तो खालको कुराहरू आएर तपाईँले भन्नुभयो जस्तै यो यही राजनैतिक परिवेशकै कुरामा कुरा गर्दा पनि, देशहरूको सम्बन्धकै कुरा गर्दा पनि व्यापारको सम्बन्धको जस्तो कुरा आयो, त्यसमा पनि व्यापारको डाइनामिक्स चाहिँ कसरी चेन्ज भएको छ त भन्ने कुरा। जस्तो पहिला चाहिँ नेपालबाट तिब्बतमा सामानहरू लिएर जान्थे भने अहिले चाहिँ तिब्बतबाट अथवा चिनबाट सामानहरू ल्याउने ट्रकहरूको कसरी त्यहाँ घुइँचो हुन्छ भन्ने किसिमको कुराहरूसम्म उल्लेख गर्नुभयो।
त्यही पनि हामीले जस्तै निर्यात गरिरहेको मान्छे जस्तै त्यहाँ चाहिँ अझ राइटरले चिनलाई भन्दा बढी तिब्बत नै उल्लेख गर्नुभएको छ। हामीले चाहिँ त्यत्रो निर्यात गरिरहँदा तिब्बतलाई चाहिँ हामीले नै पाल्थ्यौँ भन्ने तरिकाले चाहिँ उहाँले कुरा राखिरहँदा चाहिँ, तर अहिले चाहिँ उसले सामान नदिएकोमा हामी चाहिँ पुरा बिन्ती गरिरहेछौँ कि उसले नाका नखोलिदिएकोमा, उसले चाहिँ हामीलाई चाहिँ नहेरेकोमा, हाम्रो सामान ल्याउने मार्ग सजिलो नखोलिदिएकोमा चाहिँ हामी चाहिँ उसले उप्रति दिनानुदिन गुनासो गर्छौँ क्या हामी। त्यसले चाहिँ राइटरले बुकमा पनि लेखेको र मैले आफूले सोचेको पनि हामी कुन तहसम्म चाहिँ झऱ्यौँ, हामी कुन तहसम्म तल पऱ्यौँ भन्ने चाहिँ उहाँले राम्रो तरिकाले व्याख्या गर्नुभएको छ क्या।
हो, तपाईँले भन्नु नै भएको कुरा पनि यहाँ किताबमा पनि एकदमै त्यो कुरा देखाउन खोजिएको छ। जस्तो सीमापारी, नेपालबाट सीमापारी हेर्दाखेरि चाहिँ ठुला भवनमा रहेको अध्यागमन विभाग, अध्यागमन कार्यालय र यहाँ नेपालमा चाहिँ एउटा छाप्रामा टहरामा रहेको चाहिँ त्यो दुईटा देशहरूको अवस्थाको पनि एउटा दृष्टान्त जस्तो भए जसरी यहाँनिर प्रस्तुत गर्नु।
अनि अर्को भनेको जस्तो कि उसले अब अहिले पनि त हामीले एउटा चिजलाई यति गहिरो तरिकाले चाहिँ हामीले निर्यात नै गरिरहेका रहेछौँ, जस्तो कि बुद्ध धर्मको कुरा छ होइन, तिब्बतले कति राम्रोसँग मानिरहेछ र उसले चाहिँ हाम्रो जुन नेपालको एउटा बुद्ध जस्तै हामीले निर्यात गरे जस्तै भइरहेछ क्या त्यहाँ, त्यो कुरालाई चाहिँ एकदम गहिरोसँग उठाउनु भयो। अनि अरू भनेको के छ भने हामी नेपाली चाहिँ यो सीमा नजिकका ठाउँहरूमा जस्तै केरुङको कुराहरूमा उहाँ चाहिँ जाँदा उनीहरूले चाहिँ भोग्नु परेका, अनि त्यसपछि अब अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ बोलिरहने कुरा चाहिँ रेलको कुरा गर्दा त्यो जस्तै त्यहाँ ट्रकवाला हुन्छ नि, नेपाल आउँदा चाहिँ स्वतन्त्र फिल गरिरहेछौँ हामी चाहिँ, त्यो रेलको कुरा गर्दा जो पनि रिसाइरहेछ क्या त्यहाँनिर।
हो, त्यसमा पनि त्यो रेलको कुरा गरिरहँदा सहरमा हुने बहस र त्यहाँको वास्तविक अवस्था चाहिँ कस्तो छ त भन्ने, त्यहाँनिर गाडी नै घुम्न, मान्छे नै हिँड्न त्यस्तो बाटोको कठिनाइ रहेको अवस्था छ। त्यस्तो अवस्थामा यहाँ हामी सहरमा बसेर चाहिँ रेलको बहस गरिरहेका छौँ, यो कस्तो विरोधाभासपूर्ण स्थिति छ भन्ने खालको कुरा पनि पक्कै पनि त्यहाँ चित्रण गरिएको छ।
त्यो भयो। अनि अर्को मलाई यात्राको क्रममा के मान्छेलाई मान्छे जतिसुकै एउटा मैले कतै सुनेको थिएँ, मान्छे सबै कुराले स्वतन्त्र छु भन्यो भने, जस्तो कि ल म चाहिँ देश मेरो स्वतन्त्र देश हो, मेरो लोकतान्त्रिक देश हो भन्यो, ल मेरो आमा बाबाले चाहिँ एकदम फ्रिडम दिनुहुन्छ, मेरो समुदाय अथवा मैले जुन समुदायबाट आउँछु त्यो समुदाय र मेरो सबै कुराले चाहिँ जब मान्छे स्वतन्त्र हुन्छ नि तब चाहिँ कोही न कोही आउँछ अरे त्यसमा चाहिँ धर्म हो अरे लास्टमा चाहिँ मान्छेलाई चाहिँ स्वतन्त्र हुन नदिने कि। त्यसै गरेर चाहिँ यात्राको क्रममा चाहिँ उनीहरूलाई हरेक कठिनाइ भइरहेको हुन्छन्, अनि त्यसमा उनीहरू कहाँ जोडिन्छन् भनेपछि जहाँ कहीँ सानो स्तूप भेट्यो होइन, गुम्बा भेट्यो, अब एउटा चाहिँ तपाईँको के छन् भने गुरुको त्यो मूर्ति मात्र भेट्दा, एउटा बाबा चाहिँ उसमा भेटिँदा मात्रै पनि उनीहरू चाहिँ अब त्यो भगवान् भेट्यो। अब के भने त्यो मान्छे चाहिँ के छ स्वतन्त्रताको चाहिँ छडी चाहिँ जब चाहिँ धर्मतिर आउँछ त्यहाँनिर चाहिँ मान्छेलाई बाँच्छ जस्तो चाहिँ परिवेशहरूलाई पनि उहाँले चाहिँ एकदम गहिरो तरिकाले लेख्नु भएको छ कि। अनि त्यसरी नै अब यात्रा क्रममा जब चिनले नेपालतिर हेर्ने दृष्टिकोणलाई हुँदै जस्तै हाम्रो छिमेकी केरुङतिरको यहाँतिरको परिवेशमा नेपालीहरूले त्यो कसरी दुःख पाएको उनीहरूका ती बारहरू क्लबहरूमा होइन, अनि त्यसपछि छिमेकीतिर जान जान त्यो चाहिँ यौन व्यापारको कुराहरूलाई चाहिँ कति गहिरो तरिकाले चाहिँ राइटरले पनि त्यहाँ पनि उल्लेख गरिदिनु भएको छ। त्यसमा तपाईँको केही छ?
हो, यसमा चाहिँ नेपालको विभिन्न कर्णालीले छोएका विभिन्न जिल्लाहरूको एउटा अवस्थाको बारेमा त भइहाल्यो र त्यसपछि तिब्बत पुगेपछि तिब्बतको पनि अहिले त अब यो भूकम्पपछि तातो पानीको नाका बन्द गरिदिएपछि यता माथि रसुवातिरको नाकामा बढ्दै गएको चहल पहल र त्यसमा पनि माथि केरुङमा बढ्दै गएको एउटा विकासको क्रम चहल पहलको बारेमा कुरा गरिरहँदा त्यहाँ तिब्बत स्वशासित क्षेत्र तिब्बत, त्यहाँको एउटा एकदमै चिनको नियन्त्रणको राजनीतिको बारेमा पनि त्यहाँनिर लेखकले आफै गएर अनुभूत गरिरहँदा चाहिँ त्यसको बारेमा लेख्नुभएको छ। जस्तो हरेक घरहरूमा चिनका झन्डाहरू फरफराइरहेका कुरा, एकदमै कन्ट्रोल भएको खालको, एकदमै स्ट्रिक्ट खालको त्यहाँनिरको वातावरण, त्यहाँको एउटा परिवेश, सामाजिक परिवेश र त्यसमा पनि लेखकले लेख्दा त त्यहाँका स्थानीय अथवा जनताभन्दा बढी नै सेना नै भएको अवस्था, जस्तो त्यहाँको चिनको नियन्त्रण राजनीतिको बारेमा पनि त्यहाँको समाज चाहिँ कस्तो रहेछ त, तिब्बतको समाज कस्तो रहेछ भनेर कुरा गर्नुभएको छ। र त्यसमा पनि नेपालबाट तिब्बत मा गएका नेपालीहरूको चाहिँ त्यहाँनिर जस्तो तपाईँले नै भन्नुभयो त्यहाँका क्लबहरूमा काम गरेर आफ्नो जीवनयापन गरिरहेका नेपालीहरूको पनि पक्कै त्यहाँनिर चित्रण गरिएको छ किताबमा।
योबाट अलि अलि प्रसङ्गलाई अझ बदलाउँ जस्तो लाग्छ मलाई चाहिँ। अब नदीको कुरा छ नि, सबै नदीहरू चाहिँ नेपालको उसमा र केही भारतको जस्तो कि दक्षिण एसियामा त प्रायः अझ नदीहरूको नाम चाहिँ स्त्रीलिङ्गी नामहरूलाई उल्लेख पनि गर्नुभएको छ होइन। र एउटा चाहिँ यार्लुङ स्याम्पो भन्ने चाहिँ जुन त्यहाँबाट आइसकेपछि ब्रह्मपुत्रको रूपमा चाहिँ भारतमा त्यहाँ पनि पुलिङ्गी नाम छ। अनि त्यसपछि आएर ब्रह्मपुत्र भएर चाहिँ जहाँ भारतमा आउँछ त्यहाँ पनि पुलिङ्गी नाम छ होइन। त्यसलाई कति मलाई चाहिँ एकदम तथ्यपरक कुराहरू थाहा पाए जस्तो भयो क्या। अब मैले धेरै बाहिरको नहेरेँ नेपालीमा भनेर नि जस्तै कि कर्णाली, कोशी, गण्डकी होइन, महाकाली सबै चाहिँ स्त्रीलिङ्गी नाम छ नि।
सबै स्त्रीलिङ्गी नाम भइरह्यो।
अनि त्यसपछि अझ हामीलाई तिब्बतले चाहिँ एकदम नदी पानीको स्रोत चाहिँ अझ भारत र नेपाललाई विशेष गरेर एकदम त्यो दिएको कुरालाई चाहिँ उनले यस्तो तरिकाले हिस्टोरिकल कुराले चाहिँ उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ नि।
हो, लेखक आफै पनि पत्रकार हुनुभएकाले चाहिँ यो यात्राको विवरण मात्रै भन्दा पनि यो किताब पढिरहँदा एकदमै बृहत्तर तरिकाले हामीले इतिहासको कुरा भयो, जस्तो त्यहाँका विभिन्न भौगोलिक पनि एकदमै इन्फर्मेटिभ तरिकाले चाहिँ किताबमा राख्नु भएको छ।
त्यो चाहिँ
यो यात्राको विवरण मात्रै भन्दा पनि इतिहासदेखि भूगोलको त्यहाँ बनोटको कुराहरूदेखि सबै जस्तो नदीकै नामहरूको पनि इतिहासको बारेमा हो त्यसरी राख्नुभयो।
अनि तपाईँको अर्को कुरा भने जस्तै हामी यहाँनिर भारत छिमेकी छ होइन, हामीले चाहिँ बलिउड अनि साउथ फिल्महरू कति हेरिरहन्छौँ। अनि नेपालमा हेर्ने हो भने यस्तो मान्छे छैन जसले हिन्दी नबुझ्ला भन्ने मान्छे त कमै छ, दूरदराज गाउँमा मात्रै होला। अनि त्यहाँ चाहिँ यति नजिकको छिमेकीमा हामीले चाहिँ भाषाको कति कठिनाइ होइन, जस्तै सुप माग्न जाँदा चाहिँ एउटा राइटरको किताबको यादको प्रसङ्ग पनि लेख्नु भएको छ कि त्यो हुँदा चाहिँ भाषागत हिसाबले हामी कति नजोडिएको जस्तो कुरा चाहिँ चिनसँग अथवा तिब्बतसँग चाहिँ हामी नजोडिएको कुरालाई चाहिँ गहिरो तरिकाले चाहिँ जोड्नु भएको छ कि त्यो।
हो, चिनसँगको नेपालको सम्बन्ध भनिरहँदा चाहिँ यो ट्रेडको कुरा भयो, व्यापारको सम्बन्ध भयो र अब धर्मकै रूपमा पनि सम्बन्ध भयो नि, बौद्ध धर्म यहाँबाट होइन चिनसम्म तिब्बतसम्म भन्ने खालको कुराहरू। तर त्यही भाषिक कुराहरू, त्यो भाषिक कठिनाइ चाहिँ नेपालीहरू त्यहाँ गइरहँदा त्यो एउटा भिन्नता भएकोले, पृथक अलिकति भाषा पृथक भएकोले त्यो कठिनाइ हुने अवस्था
अनि त्यो पनि फेरि कस्तो रहेछ भने जस्तै हामी जस्तै अमेरिकामा जाँदा एउटा भारतीय भेटिँदाखेरि चाहिँ भाषा चाहिँ मलाई पहिले पनि मैले भनेको थिएँ कि एकजनाले, मैले पहिला पनि भनेको थिएँ, एकजनाले चाहिँ त्यो अस्ट्रेलिया गइन्छ सबै कुराहरू चाहिँ दिनभरि इङ्ग्लिसमा गरिन्छ, कामसाम सबै गरिन्छ, लास्टमा आएर चाहिँ सपना देख्दा राति चाहिँ नेपालीमै देखिन्छ भन्नुभएको थियो कि। यस्तै रहेछ कि जस्तो कि भाषा भने चाहिँ मान्छेलाई भावनात्मक रूपले जोड्ने, जस्तै हामी चिनभन्दा चाहिँ भारतसँग चाहिँ भावनात्मक रूपले चाहिँ भाषाले धर्मले कनेक्ट गर्छौँ। अनि अर्को चाहिँ बहुसङ्ख्यक हामी चाहिँ अझ हिन्दूलाई फलो गर्ने, बौद्धलाई चाहिँ आस्थाको रूपमा मात्रै लिने छ नि त, हामी सम्मानपूर्वक मात्रै हेर्छौँ नेपालीको अधिकांश। त्यो भएर धर्म र भाषाले चाहिँ अझ नजोडिँदा हामी उनीहरूसँग नजिक नहुन सकेको हो कि जस्तो मैले यो बुकबाट पनि पाएँ कि।
हो नि।
अनि अर्को भनेको अब हामी त्यहाँबाट कैलाशको कुरा गरौँ होइन, जस्तै कि यत्रो मान्छेहरूको उनीहरूले चाहिँ चिनले उनीहरू हिन्दू धर्म पनि मान्दैन। अब चिन त अब उसको माओको सांस्कृतिक क्रान्तिले चाहिँ धर्म विचारको कुरा छ, संस्कारको कुरा छ, उनीहरूले चाहिँ अब बौद्ध स्तूपादेखि चाहिँ गुम्बाहरू सबै नष्ट गरे हो नि त।
हजुर।
त्यो हुँदा पनि उनीहरू चाहिँ काहीँ न काहीँ व्यापारिक प्रयोजनको लागि पनि त उनीहरूले कति संरक्षण गरिदिएका छ नि त, एउटा पर्यटनको दृष्टिकोणले मात्रै के। तर धर्मले उनीहरूलाई त्यहाँ पनि छोडेन होइन। र जब हामी मान्छे यताबाट जान्छन् त्यो चिसो पानी त्यहाँको नुहाउनुमा चाहिँ अब चाहिँ दुनियाँ उ भए भन्ने टाइपको चाहिँ मान्छेको चाहिँ भगवान्प्रतिको आस्था त्यो चाहिँ चिनले संरक्षण गरिदिएको छ नि। एटलिस्ट हामीले चाहिँ हामी नेपालीले यति मात्रै हो, हामी नमानौँ अथवा नगरौँ चाहिँ हामीले पर्यटन प्रवर्धनको लागि चाहिँ सम्वर्धन गरिदिनु चाहिँ हामीलाई ऐतिहासिक क्षेत्रहरू चाहिँ हामीलाई मात्रै काम नलागुन् अथवा हामीलाई नभए पनि धेरैलाई काम लाग्छन् भन्ने हामीले नबुझे जस्तो पनि मलाई लाग्यो कि। त्यो कुराले चाहिँ उहाँले कति राम्रो तरिकाले चाहिँ व्याख्या गरिदिनु भएको छ कि राइटरले। अर्को अब कर्णालीको कुरामा जाउँ होइन। कर्णालीको अब उद्गम स्थल चाहिँ जहाँ नामका खम्बाकबाट त्यहाँ आउँछ।
हजुर।
अनि उहाँले चाहिँ एउटा तपाईँले चाहिँ कति याद गर्नुभयो, सबैको भ्रमलाई चिरिदिने चाहिँ राक्षस तालबाट चाहिँ कर्णाली आउँछ भन्ने कुरालाई चाहिँ उहाँले यो चाहिँ होइन भन्ने तरिकाले चाहिँ चिरिदिनु भएको छ कि।
यो कर्णालीको उहाँहरूले अब यो यात्रा नै कर्णालीको हामी शिरसम्म पुगेर कर्णालीको उद्गम स्थल चाहिँ कहाँ रहेछ त भन्ने कुरा हामी पत्ता लगाउँदै त्यहाँबाट कर्णालीको अब नेपाल हुँदै कर्णालीको पाउ चाहिँ गङ्गासम्म पुग्छौँ भन्ने किसिमले यात्रा नै थालनी त्यसरी गर्नुभएको छ। र यो कर्णालीको उद्गम स्थल चाहिँ राक्षस ताल भनेर मानिएकाले पनि धार्मिक दृष्टिले त्यति यसलाई महत्त्व दिएको छैन। तर खासमा यस बौद्ध धर्ममा पनि यता मानसरोवर चाहिँ हो, यसको यहाँ मानसरोवरको पानी पनि मिसिन्छ कर्णालीमा भन्ने कुरा र यसको उद्गम स्थल चाहिँ नाम्चा खम्बा चाहिँ हो भन्ने खालको त्यसरी एउटा फाइन्डिङ नै पनि यो यात्राको फाइन्डिङ चाहिँ यसरी ल्याएका छौँ है भन्ने कुरा पनि किताबले दिएको छ।
मेघ हाले जस्ता चाहिँ अब नदी विज्ञहरू उहाँहरू जस्तो गइसकेपछि त्यो तरिकाले चाहिँ हामी सबैलाई बुझाउँदा जब राक्षसबाट मलाई आफै पनि जब राक्षस तालबाट छैन भन्दाखेरि कर्णालीको महत्त्व जब त्यहाँ गङ्गामा गएर मिसिन्छ र अयोध्याको चाहिँ मान्छेहरूले चाहिँ रामले नुहाएको नदी भनेर चाहिँ उनीहरूले घाग्रालाई अथवा के सयुर भन्ने त्यो तरिकाले सम्मान गर्दा मलाई चाहिँ लाग्यो अब यो काशी गङ्गा भन्दा पनि त हामीसँग त्यहीँ गङ्गा रहेछ भन्ने चाहिँ को टाइपको यो फिल गराइदिनु भयो क्या उहाँले चाहिँ। त्यो आस्था चाहिँ भरियो नि त हामीलाई। उहाँ हामी पानी छोड्छौँ, त्यही पानी गएर अर्को देशमा जाँदाखेरि उनीहरू हामीसँग त शुद्ध पानी हामीसँग छ नि त होइन।
हजुर। अनि धार्मिक तवरले त्यति सम्मान त्यति
त्यो पानी त्यहाँ जाँदाखेरि चाहिँ त्यसो मान्यता दिने हो भने जब चाहिँ उहाँ नल ढल सबै मिसेर फोहोर भइसक्यो तब चाहिँ उनीहरू त्यहाँ चाहिँ यो पानी दुध बगेको पानी हो भन्छ। जब हामीसँग चाहिँ शुद्ध प्रकृतिले दिएको जुन हामीसँग मुहानै छ त्यो चिजलाई चाहिँ हामीले मान्यता नगरे नजिकको तीर्थ हेला जस्तो मलाई चाहिँ अनुभव भयो के।
हो।
अनि अर्को चाहिँ मैले थोरै प्रसङ्ग छुट्याएँ। एकजना त्यहाँ जब त्यहाँ चिनको या केरुङतिर चाहिँ माग्ने बसिरहेको हुन्छ नि नेपाली, त्यहाँ माग्ने आफ्नो मान्छे अर्काको देशमा गएर माग्ने बसेको देख्दा चाहिँ आफूलाई चाहिँ लास्टै गहिरो हुँदो रहेछ भनेर भन्नुभएको छ कि राइटरले। अनि त्यो कुरा हुँदै गयो। अब हामी जब अनि त्यसपछि अब त्यहाँनिर चाहिँ अलिक बुकलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ व्याख्या गरिएको छ। जब चिनबाट चाहिँ नेपाल प्रवेश गर्छन् नि हुम्लामा, तब चाहिँ उनीहरू स्वतन्त्र फिल गरेको होइन। त्यहाँ गएको चाहिँ गाइडहरूले पनि त यो नेपाल आउँदा चाहिँ स्वतन्त्र फिल हुन्छ, यो चिन चाहिँ हामीलाई बन्धक हो भन्ने तरिकाले गर्दा हामी चाहिँ चिनलाई चाहिँ हरेक दृष्टिकोणले खतरा देश भनेर विश्वको दोस्रो शक्तिशाली देश भन्छौँ।
जस्तो यसमा राजनीतिक तवरले अब तिब्बत चीनको एउटा नियन्त्रणमा रहेको क्षेत्र पनि भएका हुनाले यो जब जहाँसम्म हामी यो नियन्त्रण राजनीतिको कुरा गऱ्यौँ, त्यहाँनिर अघि तपाईँले भन्नुभएको भाषिक कुरामै पनि त्यहाँ पनि मलाई नियन्त्रण राजनीतिको कुरा जोडिन्छ जस्तो लाग्छ। किनभने त्यहाँका स्थानीयहरूलाई चाहिँ अङ्ग्रेजी भाषाबाट पनि अलिकति विमुख राखिएको, त्योसँग र त्यहाँनिर गएका पर्यटकहरूसँग पनि त्यति कन्ट्याक्टमा नरहुन्, त्यति त्यो अन्तर्क्रिया नहोस् भन्ने कुरामा त्यहाँका सेनाहरूको जोड रहेको कुरादेखि त्यस्तो सबै कुराले पनि भाषिक कुराबाट भाषिक कठिनाइहरू सिर्जना गरेको कुरा र यता आइरहँदा चाहिँ पक्कै पनि अब त्यस्तो नियन्त्रित क्षेत्रबाट आफ्नो देशमा प्रवेश गर्दा त एउटा स्वतन्त्र भइयो अब भन्ने किसिमको महसुस भएको त्यो।
अब चाहिँ अझ फेरि अब हुम्लाको कुरा आउँछ क्या। बुकले चाहिँ सबैभन्दा बढी जोड दिएको चाहिँ हुम्ला छ। हुम्लाको प्रसङ्ग आउँदै गर्दा जब त्यहाँनिर पनि त्यही देखिन्छ क्या। अझ उता चाहिँ के अरे झुपडी, अनि यता चाहिँ झुपडी, उता चाहिँ अझ त्यही अध्यागमन फेरि के अरे महल छ होइन, ठुलो छ। त्यसपछि मलाई चाहिँ त्यहाँनिर चाहिँ आफ्नो देशको अवस्था हेर्दा चाहिँ कहारी लाग्यो कि जो चाहिँ हिउँ पऱ्यो भने उनीहरूले नै बेहोर्छन् आफ्नो अध्यागमन सबै, आफ्नो सीमा नै उनीहरूको जिम्मा लाएर पुलिसहरू हामी तल सिमीकोटतिर झरिहाल्छौँ भने चाहिँ। अनि त्योभन्दा चाहिँ कुनै मान्छेले होइन, मैले त कल्पना गरेको थिएन, म मुको मान्छे हुम्लाको बोर्डर त्यति मैले कल्पना पनि गरेको थिएन कि जुन हिसाबले चाहिँ हामीले अध्यागमन अथवा चाहिँ हाम्रो सीमा नै एउटालाई सुम्पेर हिँडिदिन्छौँ भने तपाईँले कस्तो फिल भयो?
त्यही त, अब त्यो विडम्बनाको कुरा हो त्यो। आफ्नो अब राति त्यहाँनिर ठ्याक्कै प्रसङ्ग यहाँनिर श्रोताहरूलाई पनि ठ्याक्क भन्नुपर्दाखेरि हाम्रो अध्यागमनमा चाहिँ त्यहाँनिर तैनात प्रहरीहरूले छाप्रोमा बस्नुपर्ने भएको भएर दिनभरि अब बेलुका आफूले रेस्ट गर्न, विश्राम गर्नलाई चाहिँ तलै झर्नुपर्ने, त्यो ठाउँमा बस्न नसकेर तल झर्नुपर्ने भएकाले त्यो पुरै जुन सीमा क्षेत्र छ त्यो चाहिँ अब तिब्बतकै प्रहरीहरूको जिम्मामा लगाएर ल तपाईँहरूले हेर्नुहोस् है मान्छेहरू आउने जाने भन्ने कुरालाई त्यसरी छोडिदिएर आउनु पर्ने कुरा त त्यो त हाम्रो अन्तर्राष्ट्रिय अथवा हाम्रो चाहिँ फरेन रिलेसनको अथवा एउटा त्यो फरेन रिलेसनको तवरमा पनि हाम्रो सुरक्षाको तवरमा हामी कति कमजोर रहेछौँ त भन्ने कुरा पक्कै पनि त्यसले प्रश्न पार्छ।
यसमा मैले थोरै जोडेँ तपाईँको, जस्तो कि मलाई चाहिँ थोरै अगाडि के लागेको थियो भने जस्तै यो पोखरा विमानस्थलको भ्रष्टाचारको कुरा आयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको कुरा आयो होइन, चिनले सहयोग गरेको छ है। हामीलाई कस्तो हुन्छ अरे, तपाईँले चाहिँ तपाईँको म साथी छु, मलाई चाहिँ तपाईँले चाहिँ ल मलाई मोनिकाजी मलाई चाहिँ 2000 रुपियाँ सहयोग गर्नुहोस् भने र तपाईँले दिनुभयो भने अनि मेरो रुपियाँ एकचोटि सोध्नुहुन्छ नि, तिमीले किन माग्दैछौ भनेर त सोध्नुहुन्छ नि। अनि त्यो सोधिसकेपछि मैले त केही जवाब दिन्छु, अनि तपाईँलाई लाग्दो हो के जस्तो मैले चाहिँ राम्रो चिजको लागि युज गर्दैछु भने तपाईँलाई के होला भने फेरि माग्दा पनि फेरि उ गर्दा पनि के हुन्छ भने नै टेकेन्द्र जस्तो मान्छेलाई दिनुपर्छ है भन्ने तपाईँको भावना आउँछ होला। तर म त्यही लिएर चाहिँ एकदम नराम्रो काममा नराम्रो गतिविधिमा मैले उ गर्छु भने अनि तपाईँको म प्रतिको सम्मान के होला? त्यस्तै कि जस्तो कि चिनले अथवा भारतले हामीलाई एकदम सहयोग गर्छ, त्यो चिज लिएर चाहिँ यहाँ हामीले चाहिँ भ्रष्टाचार गरिदिन्छौँ भने उनीहरूको अनि सम्मान कहाँ जाला? हामीप्रति सम्मान आउला होइन?
अनि
यिनीहरू त हामीबाट पैसा लिन्छन् अनि त्यही भ्रष्टाचार गर्छन्, अनि कस्तो सम्मान आउला? यस्तै भयो कि। अनि छिमेकीले त बुझ्छ नि, अनि हामी चाहिँ सोध्छौँ अनि हाम्रो राष्ट्रपति हाम्रो प्रधानमन्त्री गयो भने चाहिँ एउटा सचिव पठाइदिन्छ, उ गरिदिन्छ। हाम्रो लिडरहरूको र हाम्रो क्यापासिटी र हामीले गर्ने व्यवहार चाहिँ उनीहरूले नाडी नाडी छामेको छ कि। जस्तै कि जुन देशको चाहिँ आफ्नो चाहिँ सिमानालाई ल तपाईँहरू हाम्रो उ गरिदिनु राति हेरिदिनुहोस् भनेर आउँछौँ हामी, जहाँ त्यहाँको मान्छे हाम्रोमा नराम्रो मान्छे नप्रवेश नगरोस् भन्ने हिसाबले हामी गर्छौँ भने
पक्कै पनि त्यो देशको सुरक्षाको विषयमा हामीले विश्वासको आधारमा अथवा त्यसरी बाध्यतावश नै छोडिएको हो नि, विश्वासको आधारमा भन्दा पनि त्यसरी छोडेर आउनु भनेको त त्योभन्दा दर्दनाक के हुन सक्छ हो नि।
अनि हेपिहाल्छ नि उनीहरूले त।
त्यो हजुर हजुर। जस्तो यो किताबको विषयवस्तुकै कुरा गर्दा पनि हामी कर्णालीको शिर पछ्याउँदै चाहिँ तिब्बतसम्म गएका र तिब्बतबाट अब नेपाल फर्किँदै गर्दाखेरि हुम्लाको त्यहाँनिरको अवस्था कस्तो छ भने, सामाजिक अवस्था, भौगोलिक अवस्था कस्तो छ भन्ने कुरा सँगै जोडेर चाहिँ यो किताबको नाम किन छालबाटो राखियो त भन्ने कुरा पनि यो किताब पढिरहँदा बुझ्न सकिन्छ। जस्तो यहाँनिर हुम्लाबाट तल झरिरहँदाखेरि चाहिँ उहाँहरूले खोलालाई पछ्याउने क्रममा चाहिँ बाटो, अहिले यो कर्णाली हाइवेको पनि कुरा आइरहँदा चाहिँ कर्णाली हाइवे बन्ने भन्ने क्रममा झन् बाटो बिगारेको हुनाले चाहिँ खोलाकै किनारै किनार त्यो छाल आउने बाटोबाट, त्यस्तो अप्ठ्यारो बाटोबाट हिँडेर, त्यसरी खोलाको छाल आउने बाटोबाट हिँडिएर चाहिँ त्यो यात्रालाई निरन्तरता दिनुपर्ने भएकोले पनि यो किताबको नाम चाहिँ त्यसरी छाल बाटो राखिएको भन्ने प्रसङ्ग पनि किताबमा जोडिएको छ।
तपाईँलाई म यहाँनिर जोड्छु है, कर्णाली करिडोरको कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
बिहान मात्र हामी यो भिडियो बनाउँदै गर्दा बिहान मात्र 2जना मान्छे घाइते होइन, र 3-8 जना कति घाइते, 2 जना मृत्यु र 8 जना घाइते भएको चाहिँ समाचार बिहान मात्रै मैले सुनेँ। त्यो उहाँले चाहिँ कबाडी भन्ने ठाउँ नै गर्नुभएको छ, मुगु हुम्ला र बाजुराको त्यहाँनिर सिमानानिर। हामीले त कतिपय हिसाबमा चाहिँ बाटो बनाउँदा चाहिँ उनीहरूप्रति चाहिँ अन्याय भएकै हो जस्तो लाग्छ। बाटो बनाइदिन्छौँ, क्लियर नहुँदा चाहिँ बाटो चाहिँ खोलिदिन्छौँ, गाडी पठाइदिन्छौँ, अनि त्यसपछि दुर्घटना नभएर पनि के होस् त होइन? यो प्रसङ्ग भयो। अब चाहिँ त्यहाँ हुम्लाको माथिको गाउँ बस्तीले चाहिँ उनीहरूले चाहिँ हाम्रो देशप्रति उनीहरूले हाम्रो नेतृत्वप्रति कति प्रश्न, मन्त्री आउँछन्, प्रधानमन्त्री आउँछन्, जे पनि उद्घाटन गरिदिन्छन् यहाँ प्लेनमा होइन, तर चाहिँ छैन, उनीहरू चाहिँ गाली गरिरहेको हुन्छन्, हामीलाई केही दिएन भन्ने छ नि। त्यसमा एकजनाले त के भन्छ भने यो त दुर्गम पनि दुर्गम, तर यो विश्वकै दुर्गम हो भन्ने तरिकाले गर्नुभएको छ नि त त्यो एकजना मान्छेले चाहिँ पत्र। अनि त्यसपछि पत्रकार आए भन्दै गर्दा उनीहरू चाहिँ हरेक मान्छे चाहिँ मेरा समस्या के हुन् होइन, मेरा के हुन् समस्या भन्नेतिर चाहिँ हुम्लाका मान्छेहरू गइरहेको देखेँ कि मैले।
हो, त्यसमा जस्तो विभिन्न त्यहाँका यात्राको क्रममा भेटिएका विभिन्न मानिसहरूलाई पनि यहाँनिर पात्रका रूपमा राख्नुभएको छ र त्यसरी उहाँहरूसँग अन्तर्क्रिया हुँदा चाहिँ त्यहाँका मानिसहरूले कुनै न कुनै तरिकाले आफ्नो पत्रकार भनिसकेपछि यहाँनिर टेलिभिजन अथवा रेडियोमा राख्दा चाहिँ मेरो कुरा सुनिन्छ कि भन्ने त्यो एउटा आशासहित अब लेखकले त के भन्नुभएको छ भने त्यहाँका राजनीतिज्ञहरू त यति विमुख भइसके कि उनीहरूलाई यो कुराले छुँदैन, तर पनि मैले यहाँका बासिन्दालाई चाहिँ त्यो कुरा भन्न सकिनँ, किनभने यही कुरा चाहिँ उनीहरूको लागि एउटा अन्तिम आशाको रूपमा रहिरहेको छ। त्यसैले मैले त्यो कुरा पनि उहाँहरूलाई भन्न सकिनँ। तर उहाँहरूले चाहिँ एउटा मेरो कुरा राख्दाखेरि चाहिँ यसमा सुनिन्छ कि यहाँका समस्याहरूप्रति चाहिँ ध्यानाकर्षण गर्न सकिन्छ कि भन्ने खालका आशाहरू चाहिँ अझै पनि त्यहाँका मानिसमा रहेको, तर एउटा किसिमले वितृष्णा पनि आएको जस्तो कुरा
यो एउटा पुलिसले पनि कति दिन गहिरो तरिकाले राख्नु भएको छ नि, आफूले चाहिँ चुनावको बेला के के गरेँ कति गरेँ तराईमा यहाँ रौतहटतिर कता, तर मलाई प्रमोसन गर्नुको सट्टा मलाई प्रोत्साहन गर्नुको सट्टा भनेर ऊ पत्रकार देख्दै गर्दा चाहिँ ऊ चाहिँ अझ आफ्नै कुरा राख्न खोजिरहेको हुन्छ कि मेरो कथा लेखिदिनु न, मलाई चाहिँ यो मेरो मलाई भन्नै मन लाग्छ भनेर चाहिँ भनेका छन् कि। त्यो हेर्दा चाहिँ उनीहरू। अनि अर्को प्रसङ्ग मैले गर्दा म आफै पनि त्यहीँको मान्छे भएको हुनाले चाहिँ कर्णालीलाई चाहिँ यो एनजिओहरूले चाहिँ एकदम उनलाई झन् गरिबी उनीहरूको चाहिँ उसलाई चाहिँ मजाकमा उडाएर अथवा उनीहरूलाई बेच्ने साधन बनाएर चाहिँ उनीहरूको फोटो भिडियोहरूलाई बनाएर चाहिँ उनीहरूमाथि अन्याय भएको जस्तो मलाई चाहिँ फिल हुन्छ कि। त्यो कुरा चाहिँ उनीहरूलाई चाहिँ जब आयो भने केही न केही ल्याएर आयो, यी मान्छे नयाँ आए या केही न केही ल्याएर आए भन्ने खालको आशा नै आशा उनीहरू। र उनीहरूको चाहिँ यस्तो पनि छैन नि, म त आफै त्यहीँको मान्छे भयो भने यस्तो पनि छैन कि जो त्यहीँका मान्छे सबै आशावादी छन्। अब भेटिएका पात्र उनीहरूले खोज्या पनि होइन, बाटोमा भेटिँदै गर्दाका पात्र सबै पात्रहरू चाहिँ आशै आशा र निराशै निराशा बोकेर चाहिँ हिँड्या होइन होला नि त होइन। उनीहरू आउँछ कि दिन्छ भन्ने आशा र चाहिँ हामी राज्यप्रति निराशा भन्ने मान्छे मात्रै त नहोला नि त्यहाँ पनि। तर चाहिँ के मानसिकता के बनाइयो भने यिनीहरू गरिब हुन् भन्दाखेरि उनीहरूलाई चाहिँ के भने यिनीहरू आयो भने नयाँ मान्छे आयो भने केही न केही दिन्छ अथवा केही गर्छ, त्यही भएर हामीले चाहिँ यो पुग्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ मान्यता बनाइदिएर उनीहरू सबैको त्यही कथा छ क्या त्यहाँनिर।
जस्तो योबाट हामीले एउटा के कुरा लिन सकिन्छ भन्दाखेरि हामीले यात्रा किन गरिन्छ त भन्दा विभिन्न उद्देश्य लिएर यात्रा गरिन्छ होइन। कहिलेकाहीँ मनोरञ्जनकै लागि पनि यात्रा गरिन्छ, कहिलेकाहीँ अध्ययन अन्वेषणका लागि यात्रा गरिन्छ। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि कुनै ठाउँको समाज बुझ्न, त्यहाँका मानिसको जीवन पद्धति कस्तो रहेछ त भनेर बुझ्नलाई एउटा हाम्रो यो सोचको क्षितिजलाई चाहिँ फराकिलो पार्नका लागि पनि यात्रा गरिन्छ। र यो किताब किन पढ्ने त भन्ने कुरासँग जोड्नलाई चाहिँ यो किताब त्यो यात्रा गर्न नसके तापनि त्यो यात्रा त्यसरी आफूले समाज बुझ्नलाई गरिने यात्राबाट हामीले जे पाइन्छ त्यो यात्राले दिने कुराहरू पाउनका लागि चाहिँ यो किताब पढ्न सकिन्छ। यो किताब पढिरहँदा चाहिँ त्यही यात्रा नै गरिरहेको जस्तो अनुभूति पाउनका लागि पनि त्यहाँको समाज बुझ्नलाई, त्यहाँको जीवन पद्धति बुझ्नलाई, त्यहाँको समग्र अवस्था कस्तो रहेछ त भन्ने कुरा बुझ्नका लागि पनि यो किताब पढ्न सकिन्छ भन्ने कुरा चाहिँ मैले एउटा त्यो याद गरेको कुरा थियो त्यो।
जस्तै त्यहाँनिर मान्छेहरू हरेक विभिन्न पात्रहरू जस्तै फोटो मात्रै खिच्ने हो, हामी पनि दिने केही होइन कमी भनेर चाहिँ भन्नुहुन्छ कि एकजना आमाले त्यहाँनिर होइन। अनि अर्को भनेको भने खाद्यान्न अभाव र जब चाहिँ हुम्लामा तपाईँको चिनो कागुनो अनि उवा जस्ता एकदम बहुमूल्य छन् क्या हाम्रो अहिले नर्मल मान्छेले किनेर खान सक्दैनन्, त्यस्तो चिजहरू चाहिँ उनीहरू खाइरहेको त्यो उत्पादन गरिरहेको मान्छेलाई चाहिँ खाद्यको नाममा फेरि अझ हाम्रो नेताहरू चाहिँ बार बार गइरहन्छन्, यिनीहरू चामल नपाएर चामल पाछन् भनेर अलिकता चिडा जस्तो मलाई चाहिँ अनुभूति हुन्छ कि। अनि टिका चामल पायो भने एक माना चामल पायो भने दसैँको टिका भनेर राख्छन्।
ती मान्छेलाई चाहिँ अब यो बिग्रेको खाद्य दिएर तपाईँको अझ त्यसमा पनि अझ घुस अनि त्यसमा 40 रुपियाँ चामल लिएर 100 रुपियाँ बेचेर अझ एकजनाले त भन्नुभयो कुखुरा नदिएर चाहिँ कहीँ ऊ पनि दिँदैनन् कर्मचारीहरूले भनेर भन्नुभएको छ कि। त्यो त बनाइयो नि जसो तसो होइन, उनीहरू त आफ्नो हिसाबले उनीहरूलाई चाहिँ उनीहरूको बाली, उनीहरूले खाइरहेको चिज, उनीहरूले गरिरहेको क्रियाकलापलाई हामीले प्रोत्साहन गर्नु सट्टा चाहिँ नयाँ दिएर चाहिँ उनीहरूलाई चाहिँ अझ रुमालियो जस्तो मलाई चाहिँ अनुभूति भएको थियो। अनि अर्को भने के अरे त्यहाँ हरेक मान्छेले चाहिँ खच्चरको उनका आफ्नै पीडाहरू छन्, किसानका आफ्नै पीडा छन्। त्यो कर्णाली भन्ने शब्द चाहिँ त्यहाँ आउने तपाईँलाई के प्रयोगमा आएको छ भनेर हरेक मान्छेलाई चाहिँ सोधिदिएको छ कि।
जस्तो त्यहाँ कर्णालीको कुरा गरिरहँदा चाहिँ कर्णाली भनेपछि अब त्यत्रो विशाल नदी, हामीले चाहिँ त्यहाँका मानिसलाई त पानीको के दुःख होला र सिँचाइको के दुःख होला र, तर त्यहाँका बासिन्दाहरूसँग कुरा गर्दा र त्यहाँको अवस्था वास्तवमै कस्तो छ त भन्ने कुरा हेर्दा चाहिँ कर्णाली त्यत्रो विशाल नदी तल बगिरहेको हुँदा पनि माथि सिँचाइकै समस्या भएर मानिसहरूलाई त्यहाँनिर अप्ठ्यारो भएको कुरा, बालीनाली लाउनको लागि अप्ठ्यारो भएका कुरा र पानीकै लागि पनि खाद्यान्नको लागि अप्ठ्यारो भएको कुरा चाहिँ त्यो अर्को एउटा एकदमै दुःखद खालको अवस्था चाहिँ त्यहाँ देखिन्छ। अब तल कर्णाली नदी त्यसरी बगिरहेको छ, माथि सिँचाइकै कारणले पानीकै अभावले त्यसरी अप्ठ्यारो भइरहेको छ भनेपछि त र त्यही कुरामा तिब्बतमा चाहिँ कसरी, तिब्बतमा, चिनमा, भारतमा चाहिँ त्यही नदीलाई कसरी उपयोग गरिरहेको छ र हाम्रोमा चाहिँ के कसरी बगेर खेर मात्रै गयो।
अनि त्यति त्यही नदीलाई चाहिँ
अब होला पर्यटकीय दृष्टिले केही त्यसको कन्ट्रिब्युसनहरू होला, तर कसरी यत्तिकै हामीले रिलेटिभली हेर्दा चाहिँ यता चिन, तिब्बत र भारतसँग यसरी रिलेटिभली हेर्दा चाहिँ कसरी हाम्रो नदी चाहिँ यसरी बगेर मात्रै गइरहेको छ। एकजनाको उहाँले भनाइ पनि उद्धरण गर्नुभएको छ, के भन्नुभएको छ भन्दा यदि कुनै नदी चाहिँ बगेर सागरमा जोडिन्छ भने त्यो नदी चाहिँ खेर गयो भनेर बुझ्नु भनेर पनि जोड्नु भएको छ। र त्यसैले हाम्रो पटक पटक कुरा भए तापनि त्यसरी हामीले उपयोग गर्न चाहिँ नसकेको अवस्था पनि यहाँनिर हामीले देख्छौँ।
जस्तो त्यहाँनिर तपाईँको यहाँ आउँदा पनि के अरे केरुङ जाँदा अथवा यहाँबाट चाहिँ ढसगर नाकाबाट अलिक टाढा जाँदा बत्ती झिलिमिली छ, यता छैन। हुम्ला जाँदा पारिपट्टि झिलिमिली छ, त्यही कर्णाली नदीलाई चाहिँ प्रयोग गरेर यता हामीसँग आउँदाखेरि छैन होइन। उनीहरू चाहिँ सिँचाइमा पनि प्रयोग भएको छैन, बत्तीमा पनि प्रयोग भएको छैन कि होइन। त्यो हुँदा चाहिँ अनि सजिलै तरिका आइहाल्यो नि त। अनि नदी खेर जानु भनेको पानी खेर हाल्नु भनेको सबैभन्दा सागरमा जानु, पानी सागरमा जानु भनेको खेर हाल्नु हो भन्ने प्रसङ्ग। अनि अर्को त्यहीँनिर तपाईँले जोड दिए, हामीले के अरे राइटरले जोड दिनुभएको छ कि जस्तो भारतीय प्रधानमन्त्री के अरे जवाहरलाल नेहरूले भन्नुभएको छ, अहिले यो स्वतन्त्र भइसकेपछि मैले बाँधहरू बनाएको छु जुन भारतका नयाँ मन्दिर हुन् जसको म पूजा गर्ने गर्छु भनेर चाहिँ भन्नुभएको छ कि। उनीहरूलाई विद्युत खपत भयो भने, विद्युतको चाहिँ प्रयोग भयो भने हरेक चिजहरूलाई चाहिँ ढोका खुले। त्यो हिसाबले हेर्दा चाहिँ भगवान् भन्ने के त, मन्दिर भन्ने के त, जसले चाहिँ सुविधा दिन्छ, जसले चाहिँ आफ्नो दैनिक कामहरू सहज बनाइदिन्छ, त्यही नै त भगवान् हो। त्यो उदाहरणलाई चाहिँ एकदम बलियो ढङ्गले
त्यो भनिरहँदाखेरि अब नेपालमा जलविद्युतका परियोजनाहरू धमाधम भइरहेको एउटा अवस्था पनि देखिन्छ, त्यसको विकास भइरहेको अवस्था। तर के भने ती जुन ती नदीले छोएका जिल्लाहरूको स्थानको चाहिँ बासिन्दाहरू हुनुभयो, उहाँले चाहिँ त्यो विकास चाहिँ अनुभूत गर्न पाउनु भएन भन्ने खालको कुरा हो। तर यहाँनिर नदीको कुरा गरिरहँदा चाहिँ नेपालमा भएर नदीलाई पनि हेर्ने विभिन्न दृष्टिकोण हुँदो रहेछ भन्नुभयो। जस्तो यहाँनिर हामीले ठाउँ ठाउँमा जलविद्युतका परियोजनाहरू देखिरहँदा नेपालमा चाहिँ नदी भनेको जलविद्युत हो। अब यही कर्णाली नदी चाहिँ उता भारतमा पुगिसक्दा, भारतमा घाघरा भनेर पुगिसक्दा अथवा उता गङ्गासम्म पुगिसक्दा चाहिँ त्यहाँ भारतमा सिँचाइ हो नदी भनेको भनेर पनि त्यो एउटा नदीलाई हेर्ने दृष्टिकोणलाई पनि
उनीहरूले सिँचाइमा कति प्रयोग गरिरहेको छ कि।
हजुर।
अनि अर्को प्रसङ्ग भने त्यहाँनिर उनीहरू जनताको जनजीवन एकदम दुष्टकर छ। अनि त्यो खारपुनाथ मन्दिरनिर चाहिँ जो जीवनबहादुर शाही नामै लेख्नु भएको छ कि उनले चाहिँ मन्दिर बनाइदिए एकदम, तर उनले कति भावनात्मक रूपले टच गर्ने, जनतालाई चाहिँ गाह्रो भयो भने अप्ठ्यारो भने भगवान्लाई चाहिँ थोरै सुविधा दिनुभएको छ भनेर भन्नुभएको छ कि त्यहाँनिर होइन। अनि अर्को भने चाहिँ हरेक मान्छेलाई चाहिँ हरेक प्रसङ्गलाई चाहिँ उहाँले गीतमा जोड दिनुभएको छ कि। उनीहरू हरेक मान्छेले होइन कर्णालीका, मैले आफै पनि भएको मैले एउटा गीत तपाईँ सुनाएँ है हाम्रो दर्शकलाई पनि, पिठ्ठीमा डोको र नाम्लो भोट हुँदै माला, दुखरी जिन्दगी काट्नुभन्दा जिउँदै लैजा काला। उनीहरू हरेक मान्छे चाहिँ दुःखैमा छन् कि उनीहरूले, उनीहरू हरेक मान्छेले दुःखकै कुरा गरिरहेको छ क्या।
हो नि।
अनि अर्को भने के छ भने हामीले गरिबीको कुरालाई प्रसङ्गलाई चाहिँ अझ बढी जोड दिनुपर्छ जस्तो लाग्छ क्या। जस्तै म आफू पनि त्यही मान्छे भयो हुनाले मैले पटक पटक दोहोऱ्याएँ, कर्णाली गरिब चाहिँ छैन भन्ने चाहिँ म आफै भन्छु होइन। गरिब कर्णालीको मान्छेलाई कसैले गरिब भन्छ भने बेकुफ लाग्छ। ल अब एउटा प्रसङ्ग, तपाईँको घर कता अरे?
मेरो मोरङ।
मोरङ होइन?
हजुर।
मोरङबाट तपाईँ काठमाडौँ आउनुहोस्, म चाहिँ मुगुबाट काठमाडौँ आएँ। तपाईँको मोरङबाट काठमाडौँको खर्च कति छ? आउनु भाडा मात्रै तपाईँ 2500 भयो भने जानु सक्नुहुन्छ। भनेपछि मैले धेरै मान्छेलाई भन्दा चाहिँ मान्छे हाँस्छन् अथवा यत्रो भन्छन्। मेरो 10 देखि 12 हजार रुपियाँ नहुँदासम्म म घरबाट यहाँ पनि आउन सक्दिनँ, यहाँबाट घर पनि जान सक्दिनँ होइन। भने सोच्नुहोस् अब तपाईँको चाहिँ एउटा काममा अथवा तपाईँ 30,000को जागिर खानुहुन्छ र म 30,000को जागिर मुगुमा बसेर म 30 खान्छु र मोरङमा बसेर तपाईँ 30 खानुहुन्छ भने तपाईँको चाहिँ आवत जावतमै हेर्नुहोस् त, तपाईँ अब मेरो फादरले मान्यो, मेरो बुवाले चाहिँ 30,000 खाँदा तपाईँको बुवाले चाहिँ 30,000 जागिर खाँदा तपाईँलाई काठमाडौँ पढ्न पठाउँदा चाहिँ 2500मा तपाईँ आउनुहुन्छ, 2500मा जानुहुन्छ। अब मलाई पठाउँदा चाहिँ 10,000मा जान्छ। अब मेरो 20,000 माइनस हुन्छ, तपाईँको चाहिँ 27,500मा माइनस हुन्छ होइन। अनि त्यसै गर्दा तपाईँको धेरै चिज चाहिँ यहाँ ल्याउन सकिन्छ घरबाटै, मेरो ल्याउन सकिन्न, मैले यहाँ किन्नुपर्छ। अनि अरू चिज जति चिज चाहिँ मेरो नेपालगञ्ज कोलपुरबाट अथवा सुर्खेतबाट जति माथि जान्छ, तपाईँले किन्ने चाहिँ 15 रुपियाँमा किन्ने सामान मैले 35 रुपियाँमा पाउँछु माथि। भनेपछि अब सोच्नु कि त्यसो गर्दै गर्दा हामीले कमाउने पैसा त त्यहीँ इन्भेस्ट भयो नि। अर्को कुरा भनेको अब हेल्थको कुराहरू गर्नुहोस्, मैले आफैले मेरो बाबालाई 2-3 चोटि यहाँ काठमाडौँ ल्याएर एउटा औषधि गराउनु पर्ने छ, 3 चोटि गरेर 1 लाख 1.5 लाख रुपियाँ चाहिँ आउन जान सबै गर्दा भएको खर्च छ। तर चाहिँ हस्पिटलको खर्च चाहिँ मेरो बाबाको चाहिँ ल ल अहिलेसम्मको 30-35 हजारभन्दा बढी खर्च भएको छैन। सोच्नु न अब आउन जानमै मान्छेको त्यति खर्च हुन्छ नि, हस्पिटालिटी र एजुकेसन होइन, र त्यहीँको स्रोतलाई चाहिँ सदुपयोग गरिदिने हो भने अनि कसरी कर्णाली धनी हुने के अरे गरिब हुने हुन्छ नि त। त्यो हिसाबले गर्दा चाहिँ अनि एनजिओ आइएनजिओ र सरकारले पनि उनीहरूप्रति अलि गरिब भाव राखिरहने र उनीहरूलाई चाहिँ अब दिने तरिकाले गर्ने कि म चाहिँ दिने भन्दा पनि उनीहरूलाई चाहिँ त्यहीँको चिजलाई सदुपयोग गर्ने तरिकाले जोड दिउँ, व्यवस्थापनको कुरा नगर्ने।
व्यवस्थापन।
गयो आज चाहिँ कसैले कपडा बाँडिदियो, भोलि कसैले केही बाँडिदियो, अर्कोले केही बाँडिदियो, अनि मान्छे पनि आशावादी हुन्छ। आशावादी भयो भने काम गर्दैन, काम नगऱ्यो भने हुँदैन। जस्तै कि दिने विद्यालय राम्रो बनाइदियोस्, एउटा विद्यालयले सधैँको लागि काम गर्छ, एउटा चाहिँ स्वास्थ्य चौकी राम्रो बनाइदियोस्, त्यो विद्यालय सबैलाई दिन्छ नि।
हो नि।
त्यो होइन कि एउटालाई चाहिँ उपचारको खर्च दिइदिने, सर्टेन टाइममा अथवा थोरै ठाउँमा त दिएको हिसाबले भएन जस्तो लाग्छ कि मलाई।
हो नि। दिगो भएन।
अनि अब हुम्लाको प्रसङ्गलाई चाहिँ उहाँले राइटरले राम्रो तरिकाले उठान गर्दै गर्दा अनि त्यसपछि जस्तै मुगुको कथालाई ल्याउनु भएको छ, एउटा त्यो म त गाउँै भन्छु, धैन गाउँको एउटा पण्डितको कथा चाहिँ छोरछोरीको कुपोषणको कुरालाई उठान गर्नुभयो। उहाँले चाहिँ हरेक पात्रसँगका रमाइला गतिविधि उहाँले चाहिँ आफ्नो बाटोमा हिँड्दै गर्दाका होइन सबैलाई उठान गरेर चाहिँ उहाँको यात्रा चाहिँ जब यहाँ के अरे कालीकोट आउँछ होइन, अनि कालीकोटबाट चाहिँ जब गाडी उ गर्दा चाहिँ अझ त्यहाँ उहाँहरूका कति दुर्गमबाट सुगममा आए जस्तो महसुस गरिरहनुहुन्छ नि त।
हजुर।
त्यसपछि तपाईँको जब यो राकमलाई चाहिँ अझ बढी छ नि त त्यहाँनिर, त्यहाँनिरको प्रसङ्ग तपाईँले कस्तो लाग्छ कि?
जस्तो लेखकले चाहिँ त्यहाँको कर्णाली अथवा त्यहाँका जिल्लाहरू, त्यता कर्णाली छुने जिल्लाहरूको बारेमा कुरा गरिरहँदा हामीलाई हेर्नेलाई त बडो मनोरम त्यो दृश्य भयो होइन, तर मैले यहाँनिर उहाँले के लेख्नु भएको छ नै भन्न चाहेँ। उहाँले के भन्नुभएको छ भन्दा हामी बाहिरबाट जानेहरूलाई लाग्छ कर्णाली स्वर्गको टुक्रा हो, कर्णाली वास्तवमै सुन्दर छ हाम्रा लागि केही दिन घुम्न जानेका लागि। हामीसँग लगाउने न्यानो कपडा हुन्छ, सुत्ने राम्रो बन्दोबस्ती हुन्छ, त्यहाँको दिनानुदिनको दुःख हामीले बेर्नु पर्दैन र त हामीलाई गजब लाग्छ। र हामीसँग हुने जति अथवा त्यो न्यून किसिमको यी भनेका त एकदम बेसिक निड्सका कुरा हुन्, यति पनि त्यहाँका बासिन्दाहरूसँग जुन एकदमै अझै दलितहरूको प्रसङ्ग त्यहाँ त्यो स्थानका त्यो जिल्लाहरूको दलितहरूको प्रसङ्ग पनि उठाउनु भएको छ, दलित महिलाहरूको प्रसङ्गहरू उठाउनु भएको छ। उहाँसँग त्यहाँ त्यतिको एउटा सुविधा भएको भए चाहिँ वास्तवमा कर्णाली उहाँहरूको लागि पनि एउटा स्वर्गको टुक्रा हुने थियो भन्ने किसिमको प्रसङ्ग जोड्नु भएको चाहिँ त्यो एउटा पर्यटकले देख्ने कर्णाली र त्यहाँ बासिन्दाले देख्ने कर्णाली बिचको त्यो एउटा ग्याप चाहिँ खाडल चाहिँ कसरी पुर्न सकिन्छ भन्ने खालको कुरालाई पनि राइटरले लेखकले जोडिदिनु भएको।
जस्तो यसमा चाहिँ अस्ति यो प्रणाम सगरमाथा बुक मैले पढेको थिएँ योभन्दा अगाडि, त्यसमा चाहिँ तपाईँले भनेको थियो कि युद्ध र चाहिँ यो हिमालहरू भनेका अनि यिनका कहानी सुन्न मात्रै चाहिँ आनन्दित हुन्छन्, जहाँ चाहिँ जब चाहिँ त्यहाँ प्रवेश गर्नुहुन्छ जानुहुन्छ त्यो क्षेत्रमा हुँदाखेरि चाहिँ मान्छे सबै आतङ्कित हुन्छ भन्नुभएको थियो।
उहुँ, उहुँ।
अनि अर्को कुरा मैले जोड्न चाहेँ, यो जस्तो कि हाम्रो रिल्सहरूमा थोरै आएर हुन्छ नि, सानो घर देखाउँछ, सुन्दर ठाउँ हुन्छ, यहाँ चाहिँ बस्नु पऱ्यो कति दिन बस्नुहुन्थ्यो भनेर आउँछ, लेखिरहेको हुन्छ नि त्यहाँ। अनि त्यो तपाईँले भनेको प्रसङ्ग ठ्याक्कै मिल्छ कि एक दिन चाहिँ जान घुम्न चाहिँ सजिलो छ, तर त्यहीँ बस्नु र त्यहीँको जनजीवनलाई चाहिँ गर्न चाहिँ गाह्रो छ। अनि अर्को चाहिँ अब त्यहीँको प्रसङ्गलाई थोरै उठाउँदै गर्दा तपाईँको खाडलमा धान हालेको कुरा तपाईँले कहीँ देख्नु भएको थियो होइन?
थिएन नि।
त हामी जस्तै हामीहरूकै थियो, अहिले त अझ त्यो परिष्कृत भएर चाहिँ अलि त्यो भकारीहरू खाडहरू बन्द हुन्छ, त्यसमा हाल्छौँ होइन।
म त मेरो अब बुवा आमा होइन उता पुर्ख्यौली घर उता मोरङ भयो, तर म काठमाडौँमै जन्मे हुर्केको हुनाले मैले त्यो परिवेश बुझ्नलाई चाहिँ यस्तै किताबहरू पढेर अथवा कहिलेकाहीँ यस्तै घुम्न गएका बेला अथवा घर उता मोरङ घर गएका बेला पनि त्यहाँ त्यसरी आफै अवलोकन गरेर बुझ्ने कुरा मात्रै हो। तर यस्ता किताबहरूले चाहिँ त्यो एउटा बुझाइलाई पनि फराकिलो पार्दो रहेछ।
र हामीले मैले अघि जोडेँ खाडलमा चाहिँ त्यो जमिन गोठ मुनि गोठमा हुन्थ्यो कि बढी ठुला खाडल हुन्थे, त्यसमा चाहिँ धान हालिन्थ्यो, चैतमा निकालिन्थ्यो प्रायः जसो, अनि पुरानो धान हाल्ने नयाँ निकाल्ने होइन। अनि त अब त्यो मलाई चाहिँ कतिपय कुरामा चाहिँ व्यङ्ग्य गरे जस्तो लाग्छ कि त्यो नेताहरू गएर चाहिँ त्यो त्यस्तो चाहिँ होइन है। हामी फेरि मेरो त अलिक धान फल्ने ठाउँमा बढी हो, तर त्यस्तो होइन, हामी त्यो खाडलमा धान हाल्थ्यौँ भने उनीहरूले चाहिँ यस्तो हल्कामा उडाइदिन्छन् कि टिका पाए यसो लाउँथ्यो भन्ने तरिकाले के, त्यो चाहिँ अलिक दुःखद लाग्छ आफूलाई पनि।
हजुर, हजुर।
अनि अर्को भनेको चाहिँ त्यो ढुङ्गा ढुङ्गामा चाहिँ वैज्ञानिक समाजवाद होइन, त्यो लेख्या प्रसङ्ग चाहिँ होइन, त्यो ढुङ्गामा लेख्या कुरा।
अँ, विप्लव।
अनि जब त्यहाँ तपाईँको के अरे उसमा कर्णाली नदीमा एकजना चाहिँ काङ्ग्रेसको कार्यकर्ता हुन्छ राकम निरर महेन्द्रबहादुर शाही तत्कालीन मुख्यमन्त्री त्यहाँ आइरहँदा उनले हामी हिजो चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएँ भनेर मात्रै चाहिँ यिनीहरूले पिट्या होइन हामीलाई होइन, तर आज यिनी नेता भइसके भन्ने चाहिँ यति गहिरो तरिका छ क्या, त्यो तर्क छ, मलाई त्यहाँनिर महसुस भएको थियो।
उहुँ, अँ, उहुँ,
जस्तो त्यो कुरा छ नि, उहाँहरूले चाहिँ जसरी हेरिराख्नु भएको छ त्यहाँनिर चाहिँ यो मन्त्रीलाई हामीले के गर्ने र उनीहरू चाहिँ दिनौँ भ्रष्टाचार गरिरहेछन् भन्ने व्यङ्ग्यात्मक शैली छ। अनि त्यसपछि कर्णालीमा चाहिँ मन्त्री आउँदा नेता आउँदा चाहिँ उनीहरूले मान्छेलाई चाहिँ कति बेकुफ तरिकाले सोचिरह होइन, त्यो चिनबाट रेल आउँछ होइन, अब यताको रेलको गफ छाडेर फेरि उताको रेलको गफ छ क्या त्यहाँनिर, त्यो केही सम्भाव्यता नै अध्ययन छैन नि।
हो नि। त्यही त। त्यो अध्ययन बिना नै अब मान्छेलाई होइन यसै फुस्लाउन सकिहाल्छ हालिन्छ भन्ने तरिकाले चाहिँ एउटा त्यो गफ मात्रै जस्तो त्यसमा पनि जोड्नु भएको छ नि यता।
के अरे माथि उसमै भन्ने एउटा भारतको रासन राम्रो, चिनको शासन राम्रो, अनि नेपालको भाषण राम्रो।
हो, रासन राम्रो, चिनको शासन राम्रो, नेपालको भाषण। त्यो भनेको त भाषण राम्रो भन्दा पनि नेपालका नेताहरू चाहिँ अथवा हामी चाहिँ भाषणमै मात्रै रुमलिएर बस्यौँ। अब यता हाम्रो छिमेकीहरू यति विश्वकै शक्तिशाली राज्यहरू बनिसक्दा पनि हामी चाहिँ भाषणमै मात्रै रुमलिएर बस्यौँ जस्तो यो तपाईँले भन्नुभएको जस्तो चिनबाट अब रेल ल्याउने त्यस्तो खालको
अब यताको गफ छाडेर उता गएछ फेरि त्यहाँ होइन, यहाँ केरुङबाट आउने कुरा छ, उता चाहिँ माथि हुम्लाको के अरे हिल्साबाट आउने कुरा छ के।
हो नि। हिल्साबाट।
अनि त्यसपछि अब फेरि जलविद्युतको मान्छेको आशा के त्यहाँ चाहिँ के अरे अप्पर कर्णालीको चाहिँ जलविद्युत बन्छ भन्ने त्यो आशा मान्छेको कति धेरै छ। उनीहरू कति मान्छेहरू बिजुली बाल्न नपाए हामी मर्ने भयौँ भन्ने होइन, पहिला पहिला हामी बच्चामा सुन्थ्यौँ क्या,
हो नि। जस्तो हामी पछिकै पुस्ता पनि यो पुस्ता पनि त्यो आशामै मात्रै रहने भयो, त्यो अनुभूत चाहिँ गर्न पाउने भएन त्यो।
कतिले चाहिँ अब यो जग्गा बिक्री हुन्छ, जग्गा ऊ हुन्छ भनेर किनिरहेछन्, त्यो पनि उ भयो। बच्चामा हामी सुन्थ्यौँ कि हामी आउँदै बस गाडी आउला त भनेर चाहिँ बुढाबुढी आमा बुवाहरू कुरा गर्नुहुन्थ्यो कि, त्यही मैले ठ्याक्कै त्यहाँनिर पनि पाएँ कि त्यो। अनि त्यसपछि अब नेताले फेरि त्यसै तरिकाले चाहिँ उनले अलिकता भावनात्मक रूपले होइन, नेतृत्व भन्ने भावनात्मक रूपले हुनुहुन्न। र प्लस भन्ने कुरा के छ भने त्यहाँनिर तपाईँको उसले भनेको छ नि राइटरलाई आफूलाई चाहिँ अलि रिस उठेको थियो, तर चाहिँ आइरा मान्छे अतिथिको रूपमा आएको मान्छेलाई चाहिँ यसरी भन्नु, नेताले चाहिँ सपना देख्नुपर्छ र सपना पछ्याउनुपर्छ र सपना पनि चाहिँ आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ भन्छ नि, त्यस्तै आफ्नो चाहिँ जनजीवन आफ्नो उसलाई चाहिँ गर्नुपर्छ भन्ने तरिकाले उहाँले सन्देशमूलक कुरा पनि राख्नु भएको छ नि त।
एकदम पपुलिस्टिक खालको मात्रै भयो, एउटा मेकानिजम चाहिँ भएन, कसरी गर्ने हो त्यो भन्ने कुरामा जोड भएन। त्यही जनतालाई केही समय फुस्ल्याउनको लागि यताबाट रेल ल्याउँछौँ, अब यता केरुङतिरको कुरा हुँदा हुँदै हिल्सातिरबाट पनि ल्याउँछौँ भन्ने खालको कुराहरू त्यो त।
त्यो भयो। अनि त्यसपछि जब अनि त्यहाँबाटको त यात्रा अझ रोचक छ क्या, त्यो कर्णालीको सम्भावनालाई चाहिँ होइन, कर्णाली चाहिँ यो उसमा चाहिँ के अरे बोटिङ यात्रा चाहिँ त्यसको लागि चाहिँ कतिसम्म राम्रो सम्भावना छ भनेर चाहिँ उनीहरूले त्यहाँबाट चिसापानीको यात्रा गरेका छन्। अब तिनीहरू राउते समुदायको कुरालाई चाहिँ कति गहिरो तरिकाले उठ्या उनीहरू अब पहिला चाहिँ पैसा भयो गर्ने मान्छे अब खोपी खोपी उनीहरूले चाहिँ होइन हाम्रो लैजानुहोस् लैजानुहोस् भने उनीहरूलाई पनि कुन तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ राइटरले अझ बलियो तरिकाले उठाउनु भएको छ।
जस्तो यस्तो किताबहरूले चाहिँ हो त्यस्तो भइरहेका तर हामीले बुझ्न नपाएका अथवा त्यो ध्यान एउटा किसिमले आकर्षण नभएका विषयहरूलाई पनि उठाउने काम चाहिँ यस्तो पुस्तकहरूले पक्कै पनि गर्छ।
त्यो डुगेश्वर भन्ने ठाउँमा चाहिँ जो बोक्सीलाई चाहिँ गाडेको, अरूलाई जलाएको होइन, मान्छे कुन परम्परागत चिन्तनमा छ होइन, मान्छेप्रतिको चाहिँ जब मर्दा पनि त्यो किसिमको चाहिँ उता माथि हुम्लामा चाहिँ के छ भने कसलाई काट्ने, कसलाई चाहिँ नदीमा बगाउने, कसले चाहिँ जलाउने भन्नेसम्म प्रसङ्ग छ। त्यहाँ आएर फेरि मान्छेले चाहिँ मर्दा पनि चाहिँ मान्छे चाहिँ के अरे समान दृष्टिकोण अथवा चाहिँ उनीप्रति तलमाथि। म चाहिँ कहिलेकाहीँ आर्यघाटमै पनि जान्छु, हेर्छु। अब जस्तै राम्रो ठुलो मान्छे आयो भने उनीहरूलाई त्यहीँ पनि विभेद के कतिको सम्म छ। उतापट्टि भिआइपी भनेको छ, यतापट्टि मरिसकेपछि के को भिआइपी, के को चाहिँ त्यो गाड्ने, के को जलाउने। मान्छे हुँदासम्म त मान्छे उयो भने मरिसकेपछि के प्राण नै छैन भने त्यो माटो त्यो ढुङ्गाको त्यसको के ऊ भन्ने टाइपको लाग्छ क्या मलाई। त्यसपछि उहाँले चाहिँ अब कर्णाली पुल बाघको कुराहरूलाई चाहिँ हिस्टोरीलाई चाहिँ
जस्तो बर्दिया राष्ट्रिय निकुञ्जसम्मकै कुरा पनि आउँछ र हामीले यही किताबकै विषयमा फेरि पनि विषय प्रवेश गर्दाखेरि चाहिँ हामीले यो अब 2000 लगभग 2000 किलोमिटरको यात्रा गरेको भन्ने खालको कुरा छ। जस्तो नेपालबाट काठमाडौँबाट तिब्बतसम्म भएर तिब्बतबाट पनि उता कैलाश, कैलाशभन्दा पनि पारी अझै यो कर्णालीको चाहिँ उद्गम स्थलमा पुगेर त्यहाँबाट फेरि तल नेपालका विभिन्न 10 भन्दा बढी जिल्ला जस्तो हुम्ला भयो, मुगु, त्यहाँबाट हुँदै कालीकोट, सुर्खेत हुँदै तल बर्दिया हुँदै चाहिँ भारत पसेको कुरा र भारतमा पुगिसक्दा चाहिँ यो कर्णालीलाई चाहिँ भारतमा घाघरा भनेर भनेर र त्यसपछि बनारसमा पुगिसक्दा
अयोध्या।
अयोध्याबाट चाहिँ त्यहाँनिर गङ्गा भनेर चिनिएको भन्ने कुरा छ। र मलाई लाग्छ अब हामीले यो कर्णाली नदी चाहिँ भारतमा पुगिरहँदा चाहिँ कस्तो खालको पृथकता चाहिँ किताबमा प्रस्तुत गर्नुभएको छ भन्ने विषयमा पनि हामीले थोरै चर्चा।
हो, यसमा चाहिँ अझ मैले थोरै के छ भने चाहिँ जस्तै हामीले चाहिँ उनीहरूले जब भारतमा प्रवेश गर्दा चाहिँ कुनै धार्मिक दृष्टिकोणले पनि बलियो बनाएको छन्, उनीहरूले चाहिँ सिँचाइको प्रयोगमा पनि कति बलियो बनाएको छन्। तर हामीले चाहिँ त्यही पानी खेर गएपछि कस्तो भने हामीले केही पनि सदुपयोग गरेन, न चाहिँ पर्यटन दृष्टिकोणले, न पर्यटनको दृष्टिकोणले, न चाहिँ कुनै आर्थिक सामाजिक हरेक कुराले, न चाहिँ जलविद्युतको दृष्टिकोणले, न सिँचाइको दृष्टिकोणले हामीले चाहिँ बेकारमा खेर हालिरहेको छौँ नि त। त्यसपछि मलाई अर्को चाहिँ इन्ट्रेस्टिङ पार्ट जब चाहिँ यो माथि हिल्सादेखि हुम्लाको नाकादेखि चाहिँ जब चाहिँ उहाँहरूले काशीसम्मको यात्रा गर्नुभएको छ नि, मैले एउटा चाहिँ सबैमा कमन पाएको चाहिँ मैले बच्चामा पनि सुनेको कुरा हो, तर नदी किनार बस्ने मान्छेको काहीँ पनि जनजीवन चाहिँ सजिलो छैन भन्ने चाहिँ लाग्यो क्या मलाई चाहिँ। कतै पनि त्यहाँ जब घाग्रामा उनीहरूलाई चाहिँ त्यो बस्ती चाहिँ पानी फिजिएर त्यहाँ डुबान्छ, उहाँ माथि बस्नेलाई चाहिँ जान तर्न चाहिँ त्यो हिसाबले हेर्दा नदी किनारमा बस्ने मान्छेलाई
जस्तो सभ्यता त नदी किनारबाटै सुरु हुने कुरा भयो, तर दिगो किसिमले हेर्दाखेरि चाहिँ अहिलेसम्मको विकास क्रममा हेर्दाखेरि नदीका छेउमा भएका
त्यो राजा पुलिस नदी के अरे नदी यी चाहिँ नजिक हुनुहुन्न भन्ने चाहिँ मैले कतै श्लोक पढाएको थिएँ। मैले चाहिँ यो पढ्दा चाहिँ अझ त्यसलाई अनुभूत पनि गरेँ कि। अनि अर्को प्रसङ्ग भनेको त्यो ओभरअल कुरालाई गर्दा जब त्यहाँ जाँदा चाहिँ मान्छेले नुहाइरहँदा त्यहाँ चाहिँ पर्यटकीय स्थलले चाहिँ गर्दा हामी चाहिँ मूल स्थानमा भएको मान्छे किन यसको सदुपयोग नगर्ने भन्ने तरिकाले चाहिँ मलाई यो आयो। र
जस्तो यो यत्रो लामो यात्राको होइन, झन्डै 2000 किलोमिटरको यात्राको चाहिँ कुरा गरिरहँदा जस्तो यात्राको वृत्तान्त भनियो, तर अघि नै पनि भने जस्तो ट्रेडिसनल किसिमको यात्राको वृत्तान्त मात्रै नभएर यसमा सामाजिक अथवा समाजशास्त्रीय दृष्टिकोणदेखि जलविद्युत परियोजनाहरूको कुरादेखि जलवायु परिवर्तनसम्मका कुराहरू सबै अटाउनु भएको छ। उहाँ आफै लेखक आफै पनि पत्रकार हुनुभएकोले एउटा इन्फर्मेटिभ तरिकाले पनि यो किताबमा राख्नु भएको छ। त्यसैले यो किताब समग्रमा मलाई एकदमै पूर्ण किताब जस्तो लागेको छ।
मलाई चाहिँ यसमा थोरै भन्नुपर्दा बुकको बारेमा समग्रमा बुक एकदमै उत्कृष्ट छ, तर चाहिँ एक ठाउँनिर मलाई चाहिँ जहाँनिर चाहिँ तपाईँको कबाडी भन्ने चाहिँ जहाँ हुम्लाको त्यो कुरालाई जोड्नु भएको छ, अनि त्यहाँनिरको चाहिँ बाजुराको ठुलो एरिया छ जहाँ चाहिँ राराबाट निस्किने खत्यार खोला छ, त्यहाँनिर बगेर त्यो कर्णालीमा मिसिन्छ। यता चाहिँ बुढीगङ्गाको चाहिँ तपाईँको त्यो सहायक नदी भन्छ क्या कर्णालीको, त्यो चाहिँ त्यहाँ एउटा पिलुचौर भन्ने ठाउँमा त्यहाँ मिसिन्छ। तर त्यो प्रसङ्गलाई ती अलि राम्रा त्यो प्रसङ्गलाई पनि नजोडेर चाहिँ पछाडितिर अलिकता चाहिँ सट्ट जान खोजे जस्तो देख्दा चाहिँ त्यहाँनिरको पनि अनि पुराना झुगलाहरूका कुरा छन् जहाँ चाहिँ बाबियोबाट चाहिँ बाबियोको लडाबाट र त्यहाँ चाहिँ भाटा राखेर चाहिँ मान्छे वारपार गर्थ्यो कि, त्यो कुरालाई पनि थोरै जोड दियो भए ती एरियाभित्र पर्थ्यो कि, त्यसलाई पनि जोड दिएको भए अझ राम्रो हुन्थ्यो। र के अरे पद्मश्री पुरस्कार र मदन पुरस्कारको सूचीमा पनि परेको हुनाले बुक समग्रमा राम्रो छ र सबैलाई म चाहिँ पढ्न सुझाव दिन्छु। र यसै साथ बुक चाहिँ किनेर पढ्नुहोस्। र अर्को भनेको के हो भने बुक पढ्नलाई चाहिँ अहिले सजिलो हाम्रो साहित्य पोस्टले एउटा के ल्याएको छ भने मैले तपाईँलाई पनि जानकारी गराएँ, साहित्य पोस्टको एप भर्खरै आएको छ जहाँ चाहिँ 1000 रुपियाँमा चाहिँ 1000वटा बुक पढ्न पाइन्छ। त्यसमा चाहिँ छालबाटो पनि छिटै एड हुँदैछ, त्यो पनि पढ्न नभुल्नु होला भन्छु। अर्को कुरा भनेको के छ भने बुकले अघिल्लो साता आएको चाहिँ एपिसोडमा चाहिँ राइटरले चाहिँ प्रणाम सगरमाथाको राइटरले आज चाहिँ केही त्यहाँ कमेन्ट गर्ने र बुकको बारेमा गर्ने युवाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप आफ्नो बुक उपहार दिनुभएको थियो। तपाईँहरू पनि कमेन्ट गर्नु नभुल्नु होला। हामी अवश्य पनि राइटरहरूसँग जोडेर त्यस्ता उपहारहरू बेला बेला तपाईँ हाम्रा दर्शकहरूलाई ल्याइरहनेछौँ, हेर्न नभुल्नु होला।
धेरै धेरै धन्यवाद टेकेन्द्रजी र साहित्य पोस्टलाई पनि धेरै धन्यवाद। यस्ता कार्यक्रमहरूले चाहिँ पक्कै पनि पठन संस्कृतिलाई प्रवर्धन गर्ने कुरामा एकदमै जोड दिन्छन् र म आफै पनि पठन संस्कृति चाहिँ जीवनमा एकदमै महत्त्वपूर्ण एउटा पाटो हो है भन्ने कुरामा विश्वास गर्ने व्यक्ति भएकोले यस्ता कार्यक्रमहरू निरन्तरता भइरहोस्, निरन्तरता पाइरहोस् भन्ने शुभकामना सहित फेरि पनि धेरै धेरै धन्यवाद भन्न बिदा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ कमसेकम 30-35 मिनटको कार्यक्रम हुन्थ्यो, तपाईँसँग म चाहिँ बोलिरहँदा गफ गरिरहँदा चाहिँ हामी यति धेरै बुक पनि उस्तै थियो, तपाईँ र मेरो चाहिँ एकदम कम्युनिकेसन मिल्यो, एकदम राम्रो तरिकाले गफ गर्नु, यस्तो उसमा सधैँ सहकार्य गर्न पाइयोस्। धन्यवाद।
धन्यवाद।